लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संविधान घोषणा भइसकेपछि सहकारीको रेखदेख गर्ने जिम्मा स्वयम्भूविनायक नगरपालिकाभरिको हामीलाई आएको थियो र त्यसपछि हामीले सरकारी ऐन कानुनहरू बनायौँ। तर 753मा सहकारी ऐन कानुन बनाउनेमा स्वयम्भूविनायक नगरपालिका भयो भनेर यो हाम्रा सहकारी संस्थाका साथीहरूले एउटा सम्मान पनि गरेको थियो मलाई स्वयम्भूविनायक नगरपालिकालाई तर्फबाट। अब हामीले सहकारीलाई कसरी व्यवस्थित तुल्याउने, बनाउने, चुस्त दुस्त व्यवस्थित ढङ्गबाट हामीले त्यसलाई सञ्चालन गर्नुपर्नेछ। र कोभिड-19 कोरोना भाइरसका कारणले नेपाललाई पनि अछुत राख्न सकेन, त्यसले पनि लथालिङ्ग भताभिङ्ग सबै सङ्घ संस्थालाई असरै पर्यो। र स्वयम्भूविनायक नगरपालिका एउटा नयाँ नगरपालिका, उसको बस्ने ठाउँहरू थिएन, कर्मचारी व्यवस्थापन पनि त्यति व्यवस्थित भएको थिएन। त्यसैले हामीले अब मोटामोटी वडा कार्यालयहरू बस्ने ठाउँहरू बनाइसकेका छौँ, नगरपालिका बनाउँदैछौँ, स्कुलहरू, बाटाहरू, शिक्षा स्वास्थ्य खानेपानी बाटा, मठ मन्दिर हरेक कुरालाई व्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ। यो सहकारी संस्थालाई एउटा व्यवस्थित चुस्त दुस्त बनाउन सकिएन भने यो समृद्ध स्वयम्भूविनायक सुखी नगरवासी बनाउनलाई सकिँदैन, नारामा मात्रै सीमित हुन्छ। म तपाईँलाई विश्वस्त के गर्न चाहन्छु भनेपछि यो सहकारी संस्थामा विज्ञ तपाईँहरू हो, तपाईँले चलाउनु हो। मैले आएर प्रत्येक पानामा हेरेर के गरिस् कसो गरी भन्ने होइन। हामी छातीमा हात राखेर हाम्रो ऐन कानुन र नीति नियममा के छ त्यो अनुसार हामी चलाउँ। आय मिलेक सिकमूलकमा पनि त्यसलाई प्राथमिकता दिउँ, ध्यान दिउँ, ऋण लिने तिर्ने मात्रै होइन। र कालो गोरो अग्लो होचो जो छ सहकारीमा आबद्ध भएका साथीहरू, सञ्चालक, त्यहाँ व्यवस्था समितिमा बसेका साथीहरू, त्यो विभिन्न पार्टीका नै हुन सक्छन्। त्यहाँ राजनीतिकरण नगरौँ के। जहाँ राजनीतिकरण हुँदैन सङ्घ संस्थामा त्यहाँ राम्रो भएर जान्छ। आफैले च्याप्प समातेर पोस्ट लिने, अलि व्यवस्थित ढङ्गबाट चाहिँ ऐन कानुन लत्याउने, दुई तिनवटा खाता खोल्ने, ब्याज दरहरू मनलाई गर्ने, यस्तो भयो भने यसले निकै नै असर गर्छ। र हामीले व्यवस्थित ढङ्गबाट त्यसलाई अनुगमन गर्ने, हेर्ने कुरा पनि विविध कारणले गर्दा जति गर्नुपर्ने थियो गर्न सकिएन। र अब आउने स्थानीय तहमा जो स्थानीय तहमा निर्वाचित भएर आउँछ, अब सहकारी संस्थाहरूलाई पनि एउटा चुस्त दुस्त व्यवस्थित ढङ्गबाट बनाउनुको लागि र नगरपालिकाले पनि कुनै कमी कमजोरी छ भने त्यसलाई कलेक्सन गराएर तपाईँहरूको सल्लाह र सुझाव अनुसार 168वटा सहकारी संस्था साकोसहरू हाम्रो स्वयम्भूविनायक नगरपालिका छन्। जस्तो बचत तथा ऋण सहकारी संस्था 102वटा, बहुउद्देश्य सहकारी संस्था 35वटा, कृषि सहकारी संस्था 16वटा, महिला सहकारी संस्था 14वटा, दुग्ध उत्पादन संस्था एउटा गरेर 168वटा हामी कहाँ अब रहेछ। अब यसमा कति व्यवस्थित ऐन कानुन नीति नियमलाई पालना गरेको छ, कति पालना गरेको छैन, अब अहिले यसलाई हामीले यो पाटोमा म गइनँ। सबैलाई व्यवस्थित ढङ्गबाट चलाउनको लागि म आग्रह गर्छु। अब स्थानीय तहको चुनाव दोस्रो स्थानीय चुनाव तोकिसकेको छ, त्यसबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले यसलाई बाँकी गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिकामा खेलिन्छ र गर्नुपर्ने भूमिका गरिन्छ। तालिम गोष्ठी, सुझाव सङ्कलन गर्नको लागि रकम पनि हामीले छुट्याएका छौँ। कोभिडको कारणले गर्दा एक वर्ष राम्रोसँग ती रकम पनि खर्च गरेको छौँ र पछाडि 2 वर्षसम्म भयो, त्यसपछि हुन सकेको छैन। र अहिले अब तपाईँहरूलाई हामीले व्यवस्थित ढङ्गबाट चलाउनको लागि सहकारी दर्ता र सञ्चालन गर्ने, सहकारीको हर हिसाब व्यवस्थित गर्ने, सहकारीलाई प्रविधिमा आधारित बनाउने कुरामा हामीले ध्यान दिनु पर्यो। र नगरपालिकाले सहकारीको अनुगमन गर्ने कुरामा पनि अब हाम्रो साथीहरू लाग्नुभएको छ। अब त्यसलाई व्यवस्था गर्छु भन्दा भन्दै पनि पुरा गर्न नसकेको कुरा मैले तपाईँलाई जानकारी दिए र सहकारी संस्थामा मर्यादित हुनु पर्यो, मर्यादा हुनु पर्यो र सुशासनको कुरा, उद्यमशीलताका कुरा, व्यवस्था त्यसलाई जोड्नु पर्यो र संस्थाले लगानी गर्दा उत्पादनशीलमा पहिलो प्राथमिकता दिनु पर्यो। अब घर जग्गामा लगानी गरिदिने, अब यस्ता काम गर्यो भने यसले राम्रो प्रगतितिर जान सकिन्न। र अब ऋण दिने लिने भनेको त्यो हुनुपर्छ, त्यो हुँदै हुँदैन, सबै उद्यमशीलतामा सबैमा लगाउन सकिन्छ भन्ने होइन। त्यसमा पहिलो प्राथमिकता दिनु पर्यो भनेपछि आयमूलक, सिपमूलक, रोजगारीमूलक काममै हामीले सहकारी साकोसहरू दिनुपर्छ। कतिपय बाहिर जान त रोकेको छ नि त, सहकारी साकोसबाट कति कर्मचारीहरू भइरहेछन्, त्यहाँ पनि त एउटा थेगेको छ नि त, सरकारले पनि एउटा रोजगारीलाई त त्यसले थेगेको छ। एउटा सहकारीमा एउटा त्यसको पुँजी र त्यसको अवस्था हेरेर धेरै थोरै कर्मचारी त पाएका छन् रोजगारीमूलक, र आफ्ना भएका पैसा पनि सहकारीमा राखेपछि 2 रुपियाँ काहीँ हिनामिना भएन, 2 रुपियाँ बढी ब्याज आयो। ऋण चाह्यो भने पनि अहिले सहकारी साकोसबाट तुरुन्त लियो भने किस्ताबन्दीमा तिर्न पनि भयो, आफ्नो राखेको पैसाबाट जान सकिन्छ। पहिला यो सहकारी साकोस नहुँदाखेरि ऋण दिँदाखेरि ब्याङ्कलाई 3 किस्ताबाट दिनुपर्ने, नेपालको चलन टेन्टर मेन्टर फेन्टर के के घुमाउनु पर्ने, 1 करोड लिँदाखेरि 1 लाख लिँदाखेरि कतिपय जानुपर्ने, अलि सुकिला मुकिलालाई दिने, गरिबहरूलाई नदिने, विभिन्न यसले तिर्न सक्दैन भन्ने के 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 थियो होला। अहिले तपाईँ हामी दावाका साथ भन्छौँ सहकारीमा हामी कुनै कुनै सहकारीमा आबद्ध भएका छौँ नि, केही लोन चाहियो भने ढ्याक्क लाएर 1-2 करोड भयो भने ढ्याक्क ल फलानु सहकारीबाट ल्याउने हो, ट्याक गर्छ। घर बनाउनु पऱ्यो हामी ढङ्ग बनाइदिन्छौँ, बिहा गर्नु पऱ्यो, कुनै काम गर्नु पऱ्यो नि ल पहिला व्यवस्थापन गरेर टिकुसिको ल्याएर सहकारीमा ल मलाई बिहा आयो फलानु दिन यति चाहियो भने पाइहाल्ने, सजिलो त भएको छ नि त। त्यसैले अब तपाईँ हामी सबै मिलेर सहकारी साकोसका सबै साथीहरूले नगरपालिकाले गर्नुपर्ने भूमिकामा यो घर कमी कमजोरी यो छ भने तपाईँले टिपोट गरेर आज त्यहाँ दिनुहोस्। यो अब हामी अन्तिम बैठक बसेर योलाई कार्यान्वयनतिर जो जनप्रतिनिधि आए पनि यसलाई अगाडि बढाउने भन्ने कुरामा हामीले त्यसलाई निर्णय गरेर जान्छौँ। अब फेरि तपाईँलाई अब अन्तिममा आएर यस्तो कुरा गरेर एक महिना यसले के गर्छ भन्ने कुरा हुन्छ नि, एक महिना पनि होइन, एक दिनमा पनि धेरै काम गर्न सकिन्छ, गर्ने हो भने।